साहित्य र कलाको विचार विमर्श अनि सृजना प्रस्तुतिको चौतारी कार्यक्रम अनुशीलनमा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म भूपेन्द्र राज तिमसिना। यो कार्यक्रम हामी प्रत्येक शनिबार प्रसारण गर्नेछौँ। उज्यालो खबरले साहित्य र कलासँग सम्बन्धित सर्जकसँग भलाकुसारी गर्ने र उहाँका सृजनाहरू प्रस्तुत गर्ने यो कार्यक्रम हो। यस अन्तर्गत आज हामी कलासँग सम्बन्धित विषयमा भलाकुसारी गर्नेछौँ अनि गीत सङ्गीतको स्वाद लिनेछौँ। यस सन्दर्भमा आज हाम्रा पाहुना रहनुभएको छ एकजना गायक सङ्गीतकार, जो दमकमा 2065 सालदेखि भारतको दार्जिलिङबाट आएर गीत सङ्गीतको साधनामा लागिरहनु भएको छ र धेरैलाई सङ्गीत सिकाइरहनु भएको छ। आजका अतिथिको सन्दर्भमा हेरौँ यो प्रोफाइल। भारतको दार्जिलिङमा गायन र सङ्गीतका पुरस्कारहरू प्राप्त भएर हौसला बढ्दा गीत सङ्गीत क्षेत्रमै केही गर्ने सपना बुन्दै गर्नुभएका अनिल फागो विक्रम सम्वत 2065 सालमा सङ्गीत प्रशिक्षक भएर झापाको दमक आउनुभयो। कमला फागो र तेजमान फागोको सन्तानका रूपमा सन् 1989 जुलाई 9मा रेलिङ बस्ती दार्जिलिङमा जन्मिनुभएका अनिल 11 वर्षको उमेरमै स्टेजमा गीत गाएर आफ्नो सम्भावनाको गोरेटो खोज्ने प्रोत्साहनको यात्रामा हुनुहुन्थ्यो। पारिवारिक माहौल नै गीत सङ्गीतको भएकाले उहाँ सानैदेखि त्यसतर्फ आकर्षित बन्नुभएको थियो। बङ्गीय सङ्गीत परिषद कोलकाताबाट प्रदीप छेत्री मार्फत बी म्युज अर्थात् सङ्गीतमा स्नातक गर्नुभएका अनिलले सन् 1998मा सर्वप्रथम स्टुडेन्ट्स एन्ड युथ फेस्टिभलको मोडर्न सङ कम्पिटिसनमा प्रथम स्थान प्राप्त गरेर सार्वजनिक हौसला बटुल्नुभयो। सन् 1998मै गोर्खा सांस्कृतिक मञ्च सुम चियाबारीद्वारा आयोजित आधुनिक गायन प्रतियोगिता, सन् 1999मा भारतीय शास्त्रीय आधारित गीत, सन् 2001मा गोर्खा संस्कृति संरक्षण समिति लेबोङ दार्जिलिङद्वारा आयोजित सङ्गीत प्रतियोगिता अनि गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङको वार्षिक सङ्गीत प्रतियोगितामा क्रमैले विभिन्न विधामा प्रथम स्थान प्राप्त गर्नुभएको सम्मानित उपलब्धि छ उहाँसँग। प्रथम स्थान हासिल गरेका अन्य प्रतियोगिताहरूमा सन् 2000मा नेपाली मौलिक भजन, सन् 2002मा नेपाली आधुनिक गीतको प्रस्तुति हुन्। त्यसो त उहाँले भारत र नेपालमा एक दर्जन बढी सम्मान समेत प्राप्त गर्नुभएको छ। सन् 2009मा रिम्बिक लोधोमा समष्टि सम्मान समिति, 2015मा ज्ञानकुञ्ज बुक्स खरसाङ, 16मा आबी गुमानसिंह चामलिङ शालिग निर्माण एवं संरक्षण समिति रेलिङ, सोही वर्ष वैशाखी महोत्सव समिति मल्ली दक्षिण सिक्किमबाट सम्मानित बन्नुभयो। हाल अमेरिका र अस्ट्रेलिया पुगेका आफ्ना भूतपूर्व विद्यार्थीहरूबाट दमकमा सन् 2022मा मोरङको पथरी शनिश्चरी स्थित सिएम कन्दङवा युवा राष्ट्रिय प्रतिभा सम्मान 2023मा नक्षत्र फाउन्डेसनद्वारा आयोजित भुटनिज रिफ्युजी सिङ्गिङ आइडलद्वारा पनि सन् 2023मै सम्मानित भएर अनिलले आफ्नो जिम्मेवारीको आयतन फराकिलो बनाउनु भएको छ। दार्जिलिङमा अनिलद्वारा स्वर तथा सङ्गीतबद्ध गरिएको एल्बममा प्रतिभा र सङ्गीत मात्र गरिएको यादहरू हो। विक्रम सम्वत 2065 सालमा झापाको दमक र बिर्तामोडमा रहेको नागरिक सङ्गीत विद्यालयमा सङ्गीत प्रशिक्षकका रूपमा नेपाल प्रवेश गर्नुभएका उहाँले सबभन्दा पहिले 2066मा भूपेन्द्र राज तिमसिनाद्वारा लिखित र निर्देशित मणिकमल छेत्रीद्वारा सङ्गीतबद्ध रहेको मदन भण्डारी स्मृति प्रतिष्ठानले निर्माण गरेको लघु चलचित्र जीवन जिउनेहरूका लागिमा स्वर प्रदान गर्नुभयो। दमक आएपछिको अनिलले 67मा आफ्नो स्वर तथा सङ्गीत रहेको संयुक्त गीती एल्बम सुरा र 69मा आफ्नै मात्रै स्वर र सङ्गीत रहेको रचना एल्बम बजारमा ल्याउनुभयो। अनिलद्वारा सङ्गीतबद्ध करिब 2 दर्जन गीत नेपाल, दार्जिलिङ तथा भुटानी गायक गायिकाहरूले रेकर्ड गरेका छन्। आफ्नो स्वर अलि बढी आधुनिक गीतमा सुहाउने गरेकाले बढी मात्रामा उहाँले आधुनिक गीत नै गाउनुभएको छ। विक्रम सम्वत 2070बाट दमकमा आफूले सुरभि कला केन्द्र स्थापना गरी सङ्गीत प्रशिक्षकका रूपमा सयौंलाई गीत सङ्गीतको प्रशिक्षण प्रदान गरेर यही सृजना क्षेत्रमा रमाइरहनु भएको छ। दर्शकवृन्द, यहाँले थाहा पाइसक्नु भएको छ आजको अतिथिको बारेमा। आजका अतिथि एकजना सङ्गीतकार, एकजना सङ्गीत गुरु, गायक अनिल फागोजी हुनुहुन्छ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
के छ हालखबर, व्यक्तिगत हालखबर के छ?
अनि सुरभि कला केन्द्रको सृजनात्मक खबर के छ?
हालखबर यस्तै छ, अब विशेष सङ्गीत प्रशिक्षणमै अलिकति व्यस्त छु।
हजुर हजुर
त्यसको अलावा विभिन्न गीत सङ्गीत सृजनामा पनि तत्पर छु।
हजुर,
अनि अब सुरभि कला केन्द्रको प्रसङ्गमा अब अहिलेसम्म राम्रैसित अब रन भइरहेको छ।
राम्रै छ, राम्रै छ है। गीत सङ्गीतले जिन्दगीलाई ऊर्जा दिइरहेछ होइन, दुःखलाई भुलाउने काम पनि गीत सङ्गीतले गर्छ।
हजुर, ऊर्जा दिइरहेको छ।
तपाईँ गायक, सबभन्दा पहिले एउटा त्यस्तै गीत सुनौँ न जसले दुःख पीडाहरू पनि भुलाओस् र मान्छेलाई चाहिँ इन्करेजिङ पनि गरोस्।
यो प्रारम्भमा म एउटा देशभक्ति गीत प्रस्तुत गर्न गइरहेको छु र यो मेरो आफ्नै एल्बम सुरा, मैले यहाँनिर पहिला एउटा एल्बम गरेको थिएँ, सुरा एल्बममा यो समाहित छ र जसलाई लेख्नुभएको छ दिपिका मिश्र।
हजुर,
उहाँ एकजना त्यो समयको एकजना उम्दा गजलकार, अहिले सायद बाहिर हुनुहुन्छ होला।
बिर्तामोड।
उहाँले लेख्नुभएको अनि मैले सङ्गीत गरेर मैले नै गाएको एउटा यो देशभक्ति रचनालाई यहाँ प्रस्तुत गर्न गइरहेको छु।
हजुर,
मर्नै पर्छ भने यदि देशकै निम्ति मर्न सकूँ, मर्नै पर्छ भने यदि देशकै निम्ति मर्न सकूँ, गर्नै पर्छ भने केही, गर्नै पर्छ भने केही देशकै निम्ति गर्न सकूँ, मर्नै पर्छ भने यदि देशकै निम्ति मर्न सकूँ। आफ्नो जन्म भूमि भन्दा प्राण प्यारो हुँदैन, आफ्नो जन्मभूमि भन्दा प्राण प्यारो हुँदैन, देशको निम्ति ठुलो काम गर्न अघि सर्न सकूँ, मर्नै पर्छ भने यदि देशकै निम्ति मर्न सकूँ, देशकै निम्ति मर्न सकूँ। हस्, thank you.
राम्रो। देशकै निम्ति मर्न सकौँ।
हजुर,
यो देश भन्ने चिज भूगोलले मात्रै पनि देश हुँदो रहेछ है।
यस्तो हुन्छ, भूगोलले मात्रै पनि हुँदैन, किनभने हरेक ठाउँमा एउटा भाषा मिल्छ भने, आफ्नो संस्कार संस्कृति मिल्छ भने त्यसले पनि एउटा जोडेको हुन्छ। जस्तै हजुर, एउटा सृजनात्मक हिसाबले त्यो भूगोलदेखि अलग हुन्छ, भूगोल हुँदैन भनौँ न, होइन?
सृजनाको देश। हो हो
अनि यो गीत यो गाउँदाखेरि, यो रचना गाउँदाखेरि मलाई एक प्रकारको फिल, अब एउटा देशभक्ति गीत, देशको गुणगान गरिरहेको छ, देशमै अब केही गरौँ भन्ने चाहना हुँदा हुँदै पनि अब यो कुराले चाहिँ अलिकति मलाई पनि व्यङ्ग्य गरेको जस्तो।
हो, हजुर हजुर।
अब म पनि दार्जिलिङमा जन्मिएँ हजुर, अनि त्यो ठाउँ छोडेर यहाँ आएर मैले यहाँनिर काम गर्दैछु।
त्यही त, तपाईँ भारतको दार्जिलिङबाट यहाँ आउनु भएको छ, के योजनाका साथ आउनुभयो?
जस्तै अब यो उहाँको लिरिसिस्ट, यो उहाँ लिरिसिस्ट जसले लेख्नु भएको छ, उहाँ पनि अब यहाँ जन्मियो, अहिले सायद बाहिर अस्ट्रेलियातिर हुनुहुन्छ, होइन?
ओहो,
अनि एउटा व्यङ्ग्य कसेको जस्तो पनि, तरै पनि एउटा अब एउटा रचना गर्ने, सृजना गर्नेको एउटा त्यो मनमा आफ्नो देशप्रतिको त्यो एउटा माया चाहिँ, सद्भाव चाहिँ शैली जहिले पनि रहन्छ भन्ने एउटा उद्गार छ।
ओहो, दार्जिलिङबाट तपाईँ यहाँ आउनुभयो, कसरी आइपुग्नुभयो यहाँ?
हजुर हजुर, एउटा संजोगै भनौँ, 2065 सालमा म यता भित्रिएँ। अनि त्यति बेला चाहिँ हामीलाई यसरी मार्गदर्शन गरेर, मार्गनिर्देश गरेर ल्याउनु हुने चाहिँ आदरणीय वरिष्ठ सङ्गीतकार मणिकमल छेत्री, उहाँको नेतृत्वमा हामी धेरैजना सङ्गीत प्रशिक्षकहरू यहाँनिर आएका थियौँ।
र यहाँनिर एउटा नागरिक सङ्गीत विद्यालय हो। मैले अहिले हालको चाहिँ मेरो सुरभि कला केन्द्र हो।
हो हो,
अब त्योभन्दा अगाडि चाहिँ नागरिक सङ्गीत विद्यालय थियो।
नागरिक जीपी ढुङ्गेलजीहरूले चाहिँ एउटा अभियान जस्तो यहाँ पनि खोल्नु भएको थियो।
हजुर हजुर हजुर, हो हो। अब त्यो सङ्गीत विद्यालयमा चाहिँ हामी प्रशिक्षकको रूपमा यसरी जोडिएर अनि आदरणीय सङ्गीतकार मणिकमल छेत्री उहाँको माध्यमद्वारा हामी यहाँनिर आएको।
अग्रजले जाउँ भनेपछि आउनुभयो होइन?
हजुर हजुर।
त्यहाँ पनि तपाईँ एउटा चर्चामा हुनुहुन्थ्यो अनि त्यहाँ राम्रै गरिरहनु भएको थियो।
त्यहाँ पनि मैले सङ्गीतको क्षेत्रमा काम चाहिँ गरिरहेको थिएँ होइन, धेरै कामहरू गरिरहेको थिएँ। यद्यपि अलिकति यता चाहिँ अलिकति ठुलो ठाउँ अब पहिलादेखि थाहा थियो, अब अझै यो भन्दाखेरि पनि काठमाडौँमा धेरै अब राम्रो स्कोपहरू छ भन्ने चाहिँ ज्ञात थियो। तरै पनि यसरी जोडेर यो क्षेत्रमा हामी यो झापाको दमकमा आयौँ। अहिलेसम्म यसरी नै बसिरहेको छु यस म्युजिक क्षेत्रमा चाहिँ।
होइन, यतिको सम्भावना गीत सङ्गीतको दार्जिलिङमा छैन, यतिको फराकिलो अलि
अब कला सङ्गीतको क्षेत्रमा चाहिँ अब धेरै अगाडि नै हो दार्जिलिङ, तर अब स्कोपको हिसाबमा चाहिँ अलिकति अब त्यहाँनिर व्यावसायिकको हिसाबमा चाहिँ अलिकति यहाँ भन्दाखेरि अलिकति त्यहाँनिर त्यस्तो सङ्गीत गरेर नै त्यहाँनिर जीवन धान्न चाहिँ अलिकति मुस्किल पर्ने, त्यो हिसाबले चाहिँ अब यहाँनिर चाहिँ अलिकति कम्फोर्टेबल भइरहेको छ भनौँ न।
व्यवसायिकताको हिसाबले गाह्रो छ। तपाईँ यहाँ आउनुभयो, अहिलेसम्म कस्तो भइरहेछ?
हजुर,
जुन सोचेर आउनुभएको थियो अलिक फराकिलो ठाउँ भूगोल रोज्ने हिसाबले आउनुभयो, त्यस्तै पाइरहनु भएको छ के छ?
हो हो हो। त्यो चाहिँ अब हुन त अब काठमाडौँ एउटा मेन अब ठाउँ हो होइन कला सङ्गीतको लागि, तर पनि म चाहिँ अब यो क्षेत्रमा बसिरहेको छु। तर अब त्यहाँको जस्तो जतिको ठुलो ठाउँ फराकिलो ठाउँ नभए तापनि कमसेकम मैले आफ्नो क्षमता अनुसार मैले गरे अनुसार म यहाँनिर रमाइ नै रहेको छु भनौँ न।
रमाउनु भएको छ, जिन्दगी पनि चलिरहेछ यसबाट।
हजुर, जिन्दगी चलिरहेको छ, यही माध्यमले नै मेरो जिन्दगी राम्ररी चलिरहेको छ भनौँ।
उता घर खर्चहरू पठाउने गर्ने चाँचो पाँचो पनि केही मिलिरहेकै होला,
हजुर, यो सङ्गीतकै माध्यमद्वारा मैले सबै कुरा गरिरहेको छु।
गरिरहनु भएको छ। परिवारै लाग्नु भएको छ है यो सुरभि कला केन्द्रमा तपाईँको?
परिवार छैन अहिले चाहिँ, म अहिले एक्लो छु।
हुनुहुन्न?
मेरो परिवार चाहिँ उतै छ दार्जिलिङमा।
ए उतै जानुभयो।
हजुर, उतै हुनुहुन्छ।
ए तर पनि परिवार मिलेरै यसलाई सञ्चालन गर्नुभएको थियो।
पहिला चाहिँ अब एक परिवार मिलेर नै हामीले पछि सुरभि पनि यहाँनिर स्थापना गऱ्यौँ।
हजुर हजुर हजुर।
पछिल्लो समय चाहिँ म एक्लो छु, तरै पनि मैले यसलाई अब सञ्चालन गरिरहेको छु।
ए हजुर हजुर, ठिक छ। अब यो समयमा फेरि एउटा अर्को गीत सुनौँ तपाईँको।
यो क्रममा म तपाईँहरूलाई अर्को गीत सुनाउन चाहन्छु। यो विशेष हाम्रो विवश बलिभद्र दाई, विवश बलिभद्र कोइराला, उहाँले लेख्नुभएको गीत।
कोइराला।
यो गीत मेरो यता आइसकेपछि पहिलो एल्बम सुरामा, त्यो एल्बममा यो गीत रहेको छ र यो गीत तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु।
हजुर,
थामे पनि छुटी जाने, थामे पनि छुटी जाने, छोडेपछि फुटी जाने, जिन्दगी काँचको चुरा रहेछ, सम्झे पनि दुखाउने, बिर्से पनि दुखाउने, सम्झे पनि दुखाउने, बिर्से पनि दुखाउने, माया त धारिलो छुरा रहेछ, माया त धारिलो छुरा रहेछ।
विवश बलिभद्रजीको यो चाहिँ सुन्दर रचना यहाँले प्रस्तुत गर्नुभयो।
हजुर हजुर
अब तपाईँ 11 वर्षकै उमेरदेखि दार्जिलिङमा गाउनुहुन्थ्यो होइन?
हजुर।
त्यो बेला चाहिँ पारिवारिक वातावरण नै त्यस्तै थियो कि कसरी यो क्षेत्रमा अघि बढ्नलाई चाहिँ बाटो मिल्यो?
ओ त्यो प्रभाव चाहिँ परिवारबाटै हो। मेरो हजुरबा, मेरो बाजे, उहाँ पनि राम्रो बाँसुरी बजाउनुहुन्थ्यो अनि गाउनु पनि हुन्थ्यो।
ए हजुर। ए
त्यसपछि उहाँबाट मेरो बुवा बाबाहरूमा अनि सबैमा त्यो सरेर आयो। मेरो खानदानमा प्रायः मेरो बुवा हुनुहुन्छ अनि त्यसपछि मेरो काकाहरू, उहाँहरू पनि प्रायः सबै गाउने बजाउने त्यस्तो, तर प्रशिक्षण गरेर चाहिँ होइन, त्यो एउटा परिवेशले नै उहाँहरूलाई त्यो सङ्गीतको परिवेशले नै उहाँहरूलाई त्यतिको बनाएको थियो।
ए ए हजुर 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 हजुर।
अनि उहाँहरूले सबै कुरा इन्स्ट्रुमेन्ट बाजाहरू बजाउनुहुन्थ्यो, तबला बजाउनुहुन्थ्यो, गाउनुहुन्थ्यो, सङ्गीतमय माहौल थियो। अनि त्यसपछि मेरो कान्छा काका, उहाँले चाहिँ एल्बम पनि गर्नुभएको थियो त्यो समयमा दार्जिलिङमा आउँदाखेरि।
ए हजुर।
त्यो एल्बममा मैले पनि मेरो सङ्गीत पनि उहाँले गाउनुभएको थियो।
ए हजुर।
अनि उहाँले नै मलाई धेरै सानैदेखि गाइड गर्नुभयो क्या। अनि उहाँले विभिन्न गाइड गरेर मलाई विभिन्न कार्यक्रमहरूतिर, जस्तै 11 वर्षमा मैले स्टेज फर्स्ट सो चाहिँ मेरो 11 वर्षमा हो। अनि उहाँले नै गाइड गरेर मलाई, मैले औपचारिक क्लास नगरे तापनि एउटा परिवारको माहौलले गर्दाखेरि त्यो उमेरमा मैले गाउने एउटा मौका पाएको थिएँ र त्यही चाहिँ मेरो प्रारम्भ त्यही।
प्रारम्भ है। अनि त्यहाँ धेरैवटा प्रतियोगिताहरू जित्नुभयो।
हजुर हजुर। त्यसपछि अब पछि पछि मैले गाउँदै गएँ। अनि त्यसपछि मैले औपचारिक क्लास मैले जोइन गरेँ। मेरो आदरणीय गुरुजी हुनुहुन्छ दार्जिलिङमा, प्रदीप छेत्री, उहाँ अझै हुनुहुन्छ। उहाँको संसर्गमा मैले जम्मा 7 वर्ष औपचारिक सङ्गीत क्लास गरेँ।
ए हजुर।
अनि हजुर हजुर।
ब्याचलर गर्नुभयो।
अनि त्यही क्रममा मैले दार्जिलिङको विभिन्न क्षेत्रहरूमा विभिन्न गायन प्रतियोगिताहरूमा मैले भाग पनि लिएँ।
हजुर।
अनि धेरै ठाउँमा विजय प्राप्त पनि गरेँ। अनि त्यही हौसलाले सायद मलाई यहाँसम्म लिएर पुर्यायो भनौँ।
ठिक छ। अब सुरभि कला केन्द्रकै अलिकति कुरा गरौँ। त्यहाँ तपाईँले 70 सालदेखि सुरु गर्नुभयो।
हजुर, 70 साल।
त्यहाँ कति विद्यार्थीहरू हुनुहुन्छ अहिले?
अहिले विद्यार्थी एउटा सङ्ख्या नै भन्दाखेरि पनि अब एउटा सन्तोषजनकै सङ्ख्यामा छन् भनौँ न है।
ए हजुर।
अनि अब यो चाहिँ हाम्रो भारतको अलाहाबादको तपाईँको प्रयाग सङ्गीत समितिसित सम्बन्धित रहेर त्यहाँबाट हामी परीक्षाहरू गराउँछौँ।
ए एफिलेटेड।
हजुर, त्यहाँबाट एफिलिएटेड भएर हामी वार्षिक रूपमा परीक्षा गराउँछौँ।
हजुर।
अनि हामीले यहाँ गराउने भनेको चाहिँ बिम्युसम्म 6th इयरसम्म हामीको यहाँनिर भारतीय सङ्गीत शास्त्रीय सङ्गीतलाई हामी यहाँनिर प्रशिक्षण गराउँछौँ।
ए हजुर।
अनि विशेष अब हामीसँग अहिले भनेको विशेष स्पेसली भोकल हो। अनि त्यसको अलावा तबला पनि हाम्रो यहाँ प्रशिक्षण केन्द्रमा प्रशिक्षण हुन्छ।
तबला हजुर। कतिले सङ्गीत सिकिसके अहिलेसम्म यहाँबाट?
अब यत्रो वर्ष लगभग 15 वर्ष 16 वर्ष नै टेकिसक्यो भनौँ न। अब यो अवधिभरि धेरै अब कति आए कति गए होइन, अब त्यो सङ्ख्यामा भन्नै नसकिने।
धेरै।
यद्यपि धेरैले अब यो क्षेत्रमा धेरै नाम पनि कमाए, अहिले धेरैले यही क्षेत्र
हो, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको त्यो ख्याति कमाउने पनि यहीँ सिकेर गएकाहरू हुनुहुन्छ।
हो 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 हो।
सम्झ्यौँ न, को को हुनुहुन्छ?
अब त्यस्तो नामहरूमा त अब मुख्य एक नम्बरमा हाम्रो मेनुका पौडेल, जसले नेपाल आइडलमा पनि तहल्का मचाएको, अनि त्यसपछि इन्डियामा गएर पहिला इन्डियाको सारेगामापामा पनि टप 10सम्म पुगेको, त्यसपछि फेरि गत वर्ष त्यो इन्डियन आइडलमा पनि एकदम धुम मचाएर आएको उसले।
इन्डियन आइडल। हो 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 हो।
अनि त्यस्तै प्रकारले उसँगै एकजना अर्को मसँग सिक्ने उज्जवल सागर, उसको नाम चाहिँ व्यापक छैन तर उसको गीतहरू एकदमै चर्चामा, मतलब चर्चामा आइरहेको।
हजुर।
ऊ चाहिँ विशेष सङ्गीत गर्छ उसले पनि, उसको पनि गायन एकदम राम्रो छ। ऊ काठमाडौँमै अहिले व्यावसायिक रूपमा एकदम राम्रो कमाएर गीत बेचेर कम्पोजिसन गरेर नै उसले त्यहाँ जीविका आर्जन गरेको छ, उज्जवल सागर।
हजुर।
अनि त्यस्तै प्रकारले सुनिता थेगिम, जो एउटा राष्ट्रिय स्तरमा धेरै नाम, अहिले पनि विदेशतिर कन्सर्टमै छन् होइन, ऊ पनि मसँगै सिकेको।
हो, अहिले राष्ट्रिय। हो हो।
अनि गत वर्ष यो भोइस अफ नेपालमा हाम्रो विनोद राई पथरीबाट हो, मसँग नै उहाँले पनि पछिल्लो समय सिकेर त्यो अवस्थामा।
विनोद हो।
अनि त्यो बाहेक धेरैजना काठमाडौँमा कतिले प्रशिक्षण गरेर पनि आफ्नो जीविका आर्जन गरिरहेका छन्, भले नाम नहोला। अनि त्यस्तै प्रकारले अब यही क्षेत्र पूर्वमा पनि धेरैजना जसले मसँग सिकेर 6th इयरसम्मको अब उनीहरूले कोर्स कम्प्लिट गरेपछि उहाँहरूले यो सङ्गीत क्षेत्रमा नै विभिन्न अब नाम सायदै नहोला तर पनि यो सङ्गीत क्षेत्रमा नै लागेर उनीहरूले उनीहरूको आफ्नो कमाइ आर्जन त्यहीबाट गरिरहेका छन्।
करियर
विभिन्न स्कुलहरूमा सङ्गीत सिकाउँछन्, आफै पनि एल्बम गर्छन्, सृजनात्मक कामहरू गर्छन्।
एल्बमहरू निकालिरहेछन्। ओहो।
त्यसरी नै अब धेरै हजुर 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 अब धेरैजना त्यस्तो अब छन्।
जस्तै अनिता बुढाथोकीहरू, सम्झना ओलीहरू होइन? हो, धेरै हुनुहुन्छ।
हजुर
त्यही त, कस्तो लाग्छ त्यो उहाँहरूको त्यो उचाइ प्राप्त गरेको सुन्दा देख्दा एउटा गुरुको नाताले गर्व लाग्छ है।
हजुर हजुर। गुरुले अब गर्व गर्नुपर्ने भनेको नै विद्यार्थीको उन्नति हो होइन। म चाहिँ अब त्यसमा नै गर्व गर्छु, एकदमै खुसी लाग्छ, किनभने उनीहरूको पनि एउटा प्रयास हो होइन, उनीहरूको पनि एउटा साधना हो, त्यसमा म पनि जोडिन पाउनु होइन। अनि उनीहरूकै माध्यमद्वारा मैले पनि अब केही एउटा नाम, अब मैले पनि मेरो पनि नाम आउनु भनेको त्यो एउटा गर्वको विषय हो जस्तो लाग्छ मलाई।
गर्व, त्यसैमा सन्तुष्टि हुन्छ। सङ्गीतले दिने सन्तुष्टि, सिर्जनाले दिने सन्तुष्टि सायद सबभन्दा ठुलो त्यही होला।
हो, एकदम त्यो चाहिँ एकदम मलाई अब अहिलेसम्म यहाँनिर मलाई यसरी यहाँनिर अल्झाइरहेको नै त्यो त्यसको त्यो म्युजिकको जो सङ्गीतको एउटा सन्तुष्टि छ। मैले जो काम गरेको छु त्यो कामप्रति मेरो एउटा सन्तुष्टि होइन, त्यो कामप्रतिको इमान्दारिता भक्तिले गर्दाखेरि नै त्यो एउटा मनमा पनि एकदम सन्तुष्टि छ। अनि त्यसले नै एउटा जीवनलाई एकदमै जीवनमय, एकदम मधुरमय, मधुर एकदम बनाइरहेको छु भनौँ न।
ओहो, त्यही त, गुरुभन्दा चेलाहरू सबै क्षेत्रमा चाहिँ अगाडि हुन्छन्, किनकि समय प्रविधि हरेक कुराले चाहिँ मान्छेलाई, पछिल्लो पुस्ताको मान्छेलाई धेरै ज्ञान दिन्छ, अवसर दिन्छ, सिकाइरहेछ होइन।
हो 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 हो
त्यो हिसाबले उहाँहरू जहाँ जहाँ पुग्नुभयो अझै उहाँहरूको चाहिँ अझै प्रगतिको कामना गर्दै उहाँहरूको स्मरणमा अर्को एउटा गीत जाओस् न।
हो। तपाईँहरू समक्ष यो मेरो पछिल्लो एल्बम, सोलो एल्बम रचनाबाट म एउटा गीत प्रस्तुत गर्न गइरहेको छु। यसको शब्दकार चाहिँ हुनुहुन्छ मेरो दार्जिलिङको मित्र हुनुहुन्छ, उहाँ एकजना राम्रो साहित्यकार पनि हुनुहुन्छ, गजल गीत पनि राम्रो लेख्नुहुन्छ, सुरज धड्कन। उहाँको शब्दमा रहेको, मैले सङ्गीत गरेको अनि मेरै आवाजमा रहेको एउटा गीत प्रस्तुत गर्न चाहन्छु। आँखाभरि छ सपना तिम्रो, आँखाभरि छ सपना तिम्रो, टाढा कहिले गइ नदिनु, टाढा कहिले गइ नदिनु, तिमीमै छ मेरो संसार रमाइलो, तिमीमै छ मेरो संसार रमाइलो, तिमी नै पराई भइ नदिनु। आँखाभरि छ सपना तिम्रो, टाढा कहिले गइ नदिनु, टाढा कहिले गइ नदिनु। ना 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 ना। तिमी आइदेऊ पिर भुलेर, सधैँ सधैँ म हाँस्न चाहन्छु, मिठो मिलनको हरेक क्षणमा, हरेक क्षणमा बाँच्न चाहन्छु, तिमीमै छ मेरो दिन घमाइलो, तिमीमै छ मेरो दिन घमाइलो, तिमी नै बादल छैन दिनु। आँखाभरि छ सपना तिम्रो, टाढा कहिले गइ नदिनु, टाढा कहिले गइ नदिनु। ना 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 ना।
अब टाढा कहिल्यै नगइदिनु। यो बेला मैले एउटा त्यो तपाईँहरूको एउटा मित्रता साथीहरूको एउटा समूह सम्झिरहेको छु। आदरणीय मणिकमल छेत्री अलि अस्वस्थ हुनुहुन्छ, उहाँलाई अहिले यहाँबाट म स्मरण गर्न चाहन्छु, नमन गर्न चाहन्छु।
हजुर
त्यो बेला तपाईँहरू मणिकमल दाईको अगुवाईमा 5-6 जना आउनुभएको थियो साथीहरू।
हजुर हजुर।
तपाईँ अहिले एक्लै हुनुहुन्छ, अरू साथीहरू कता जानुभयो, टाढा हुनुभयो कि उतै फर्किनु भयो कि?
यस्तो भयो, अब पहिला हामी अर्कै सङ्गीत विद्यालयमा आएका थियौँ र त्यो सङ्गीत विद्यालय सञ्चालन त्यति राम्रो हुन सकेन। त्यसपछि कति साथीहरू काठमाडौँ ताके, अनि हाम्रो आदरणीय मणिकमल सर धेरै अब अहिले अस्वस्थ पनि हुनुहुन्छ, उहाँ अब सिलगढीमै अहिले हुनुहुन्छ, उहाँ उतै फर्किनु भयो। अनि कति साथीहरू दार्जिलिङ पनि फर्के। तर अब मैले चाहिँ आउँदाखेरि नै एउटा प्रण गरेको थिएँ क्या, म अब त्यहाँ गइसकेपछि चाहिँ म जुनै हालतमा पनि फर्किँदिनँ, जसरी पनि एक्जिस्ट हुन्छु।
जसरी पनि त्यहीँ इस्टाब्लिस हुन्छु भन्ने हो।
हो हो।
अनि मैले के पनि सोचेको थिएँ भने म्युजिक फिल्डमै पनि मैले गर्न सकिनँ भने अरू क्षेत्रमा पनि, किनभने मैले उता दार्जिलिङमा बस्दाखेरि मैले शिक्षण पेसा पनि अप्नाएको, म शिक्षण पेसामा लागेर पनि म गर्न सक्छु भन्ने पनि मेरो त्यो ध्येय थियो। अनि यता आइसकेपछि एउटा सर्कल बन्यो अब दमक वरिपरिसँग, अनि यहाँनिर अब धेरैसँग जोडिएपछि उहाँहरूको मायाले नै मलाई बाँध्यो। अनि जस्तै दुःखको स्थितिमा पनि मैले सङ्घर्ष गरिनँ, छोडिनँ।
छोड्नु भएन।
अनि त्यो सङ्घर्षले नै मलाई सायद दोहोऱ्याएर अहिलेसम्म यसरी यहाँनिर एउटा एक्जिस्ट भइरहेको छु भनौँ।
ठिक छ। गीतहरू त जस्ता पनि हुन थाले, गाली गरे गीत त हुन्थे हुन्थे, सरापेका गीतहरू पनि आउन थाले।
हजुर, हो।
यो बेला तपाईँलाई कस्तो लाग्छ गीतको यो खालको प्रस्तुतिहरू, यो खाले गीतहरू आउँदा के लाग्छ?
अब अहिले चाहिँ कस्तो भन्दाखेरि धेरैजना गायक गायिकाहरू चाहिँ एकदम सस्तो त्यो चर्चा, अलिक छिटै चर्चा कमाइहालौँ होइन, त्यो चिजहरूमा चाहिँ अलिकति लाग्यो भनौँ न। अनि त्यसमा चाहिँ अलिक प्रविधिले पनि साथ दिइरहेको छ, किनभने अहिले धेरै सजिलो छ। अलिकति गीत गायो त्यसलाई एडिटिङ गरेर होइन, त्यसलाई अलिक राम्रो बनाउने, अनि विभिन्न अटो ट्युनहरू भन्छ होइन, अलिक बेसुरालाई पनि सुरमा ल्याउने, यी विभिन्न चिजहरू यो प्रविधिले पनि यो अलिकति अब मान्छेलाई अलिकति साथ दिएको हुँदाखेरि यस्तो कुराहरू अलिक भड्किलो चिजहरू आइरहेको छ।
हजुर,
अनि मेरो सोचाइ चाहिँ के भन्दाखेरि यो चाहिँ अब क्षणिक हुन्छ, एक दुई दिन आयो सकिगयो, तर वास्तवमा सङ्गीत भन्ने कुरा चाहिँ एकदमै अत्यन्त गहन चिज हो होइन।
गहन चिज हो, खेलाँची गर्ने चिज होइन।
यसमा एउटा अत्यन्त चिज होइन, यसमा साधना चाहिन्छ, निरन्तर साधना, प्रयास, त्याग, त्यसले एउटा जुन चिज दिन्छ त्यो चाहिँ त्यसले चाहिँ मान्छेलाई एउटा हो त्यसले चाहिँ एउटा उचाइ दिन्छ, त्यो चाहिँ स्थायी हुनसक्छ।
गहनता, त्यसको गाम्भीर्यता
तर अलिक क्षणिक अब मा आएको चाहिँ एक दुई दिन आउँछ, हराएर जान्छ।
जान्छ। त्यही त दार्जिलिङबाट यहाँ आउनुभयो, त्यो दार्जिलिङ र यहाँमा यो गीत सङ्गीतमा अथवा सिर्जना क्षेत्रमा चाहिँ समानता के के रहेछन्, अलि असमानताहरू के के रहेछन्, त्यस्तो केलाउनु भएको छ?
त्यस्तो फरक त केही पनि देख्दिनँ, किनभने त्यहाँ पनि अब एउटा सृजनात्मक माहौल छ होइन, यहाँ पनि छ। त्यहाँ र यहाँमा भाषा, अब संस्कार, संस्कृति, सङ्गीत सबै समान छ। त्यो आधारमा एउटा अब सेम भनौँ न, केही फरक छैन। तर अलिकति कस्तो भन्दाखेरि त्यहाँ चाहिँ अब स्कोपको त्यो अब प्रसङ्गमा चाहिँ जस्तै अब यहाँनिर धेरैवटा यही पूर्वमा धेरैवटा सङ्गीत विद्यालयहरू छन्,
तपाईँले पनि धेरै ठाउँ सिकाउनुहुन्छ।
म पनि धेरै ठाउँ जान्छु। अनि सङ्गीत विद्यालय चलाएर अथवा सङ्गीतकै क्षेत्रमा लागेर पनि एउटा आफू इस्टाब्लिस्ड हुने, आफू एउटा आफ्नो परिवार धान्न सक्ने होइन, त्यो स्थिति छ। तर दार्जिलिङमा चाहिँ अलिकति त्यो अवस्था नभएको कारणले गर्दाखेरि त्यति मात्रै फरक छ। अरू त अब सृजनात्मक हिसाबले अब कला सबै कुरा मिल्छ, अनि त्यो हिसाबले चाहिँ सेम भनौँ न, एउटै समान छ भनौँ,
यो गीत सङ्गीतले सन्तुष्टि दियो है सबभन्दा ठुलो।
सबभन्दा ठुलो कुरा। हजुर,
तपाईँ त्यही अपेक्षामा नै यस क्षेत्रमा लागिरहनु भएको छ।
हो, किनभने मैले आफूले चाहेको विषय एक त होइन, अनि आफूले चाहेको विषयमा पनि त्यसरी काम गर्नु पाउँदाखेरि चाहिँ त्यो एउटा आत्मसन्तुष्टि भन्ने चाहिँ एकदमै मिल्दो रहेछ।
अलिक बढी आधुनिक गीतहरू गाउनुहुन्छ, अलिक बढी आधुनिक गीत मन पराउनुहुन्छ।
हो हो हो।
अबको क्षणमा अर्को एउटा गीत
र मैले यो पूर्वमा प्रवेश गरिसकेपछि पूर्वको धेरै स्रष्टाहरूसँग काम गर्ने मौका पाएँ होइन, जस्तै हाम्रो पिवस बलिभद्र कोइराला, अनि तपाईँको पनि मैले एउटा गाएको छु। त्यस्तै प्रकारले सुन्दर ग्रुपको पनि मैले धेरैवटा रेकर्डिङ पनि भएको छ, धेरैवटा कम्पोजिसन पनि गरेको छु। अनि हाम्रो विराट किराँती उहाँको पनि मैले गरेको छु। जसमध्ये एउटा गजल जसलाई मैले सङ्गीत गरेको छु अनि गाउने चाहिँ उहाँ काठमाडौँ हुनुहुन्छ हाम्रो लक्ष्मण लिम्बू, उहाँले गाउनुभएको, उहाँको आवाजमा रेकर्ड भएको एउटा गजल। बाँचुन्जेले तिम्रो मेरो ज्यान एउटै होस्, बाँचुन्जेले तिम्रो मेरो ज्यान एउटै होस्, मरेपछि पनि हाम्रो चिहान एउटै होस्, चिहान एउटै होस्।
सुन्दरको रूपको रचना।
सुन्दर ग्रुप हजुर।
मिठो त्यही त यो जिन्दगी होइन, बाँचुन्जेल सँगै रहन पाउँदा होइन, मर्दा पनि सँगै मर्न पाउँदा त्यो खालको चाहिँ कल्पनाशीलता है गीत सङ्गीत साहित्यले दिन्छ है।
हो जाने एउटा हो मन पाउँ। हजुर हजुर।
तपाईँको अरू एल्बमहरू, अरू सृजनाहरू आउने तयारीमा के छन्? एल्बमै निकाल्ने तयारी के छ तपाईँको?
अब अहिले समय चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब पहिला पहिला चाहिँ एल्बम गरिन्थ्यो होइन, अनि विभिन्न त्यो पहिला चक्काको समय थियो, त्यसपछि सिडीहरू आयो होइन। अब अहिले समय प्रविधि अनुसार, अहिले अब समय अनुसार भनौँ न, अहिलेको जमाना अनुसार चाहिँ अब अहिले अब एल्बम त्यति गरिँदैन, इन्डिभिजुअली गीतहरू गर्ने अनि त्यसको म्युजिक भिडियो बजाउने हो,
गरिँदैन हो, व्यावसायिक हिसाबले पनि त्यो त्यस्तो फाइदाजनक छैन। हो।
म्युजिक भिडियो बनाउने अहिले प्रचलन आएको छ। र पछिल्लो समयमा चाहिँ मेरो दुईवटा गीत अब आउँदैछ, मैले आफै सङ्गीत गरेको अनि आफै गाएको।
ए
एउटा चाहिँ मेरो दार्जिलिङको साहित्यिक मित्र सञ्जीव छेत्री, उहाँ खरसाङको हुनुहुन्छ, उहाँले लेख्नुभएको त्यो गीत आउँदैछ। अनि अर्को चाहिँ यही हाम्रो पूर्वकै एकजना भाइ हुनुहुन्छ, राम्रो लेख्नुहुन्छ, बुद्ध तामाङ, उहाँले लेख्नुभएको, मैले सङ्गीत गरेको अनि मेरै आवाजमा रहेको एउटा गीत थियो। दुईवटा गीत चाहिँ मेरो आफ्नै आवाजमा अब चाँडै नै आउने एउटा योजना भयो। सबै रेकर्डिङ प्रायः सकिसकेको छ, अब यसको अरू कामहरू हुँदैछ।
ए
अनि त्यस्तै प्रकारले हिजो अस्ति भर्खर एउटा काठमाडौँमा गएर रेकर्डिङ गरेर आयौँ, जसको लिरिसिस्ट शब्दकार चाहिँ दार्जिलिङकै एकजना साहित्यकार मेरो सिनियर दाजु हुनुहुन्छ नवीन सुब्बा, उहाँले लेख्नुभएको अनि मैले सङ्गीत गरेको। त्यसलाई चाहिँ हाम्रो रचना रिमाल उहाँले गाउनुभएको छ। त्यसको पनि म्युजिक भिडियो दार्जिलिङमा अहिले त्यसको म्युजिक भिडियो बनिँदैछ।
ए हजुर,
यो दसैँ तिहार पछाडि चाहिँ त्यो पनि हामीले ल्याउने एउटा योजना भइरहेको छ।
तपाईँको अझै सफलताको हामी पनि शुभकामना भन्छौँ।
हस्, धन्यवाद।
कार्यक्रमको अन्तिममा आइपुग्यो। तपाईँ एउटा सर्जकको नाताले सर्जकहरूको लागि र यो सृजना क्षेत्रको चाहिँ प्रवर्धनको लागि समेत हुन सक्ला, सरकारसँग पनि केही त्यस्तो कुनै सरकारलाई सुझाव खालको तपाईँको केही धारणा छ कि?
अब अहिलेसम्म जति पनि अब यहाँनिर रहेर राष्ट्रिय कलाकार अथवा अन्तर्राष्ट्रियसम्म ख्याति कमाउने जति पनि कलाकारहरू हुनुहुन्छ होइन, सबै आफ्नो प्रयासमा, आफ्नो लगाउमा, आफ्नो आफ्नै बुतामा भनौँ न, उहाँहरूले अब धेरै कुराहरू गरिरहेका छन्।
आफ्नै बुतामा।
यद्यपि अब नाम चाहिँ राष्ट्रको पनि आउँछ, जस्तै मेनुका पौडेल होइन, नेपालको एउटा नाम त आयो नि त। तर अब जो सरकारको पक्षबाट जे जति हुनुपर्ने एउटा कलाकारको लागि, कलाको लागि, त्यो चाहिँ अब अहिलेसम्म हुन सकेको छैन जस्तो मलाई लाग्छ होइन। जस्तै अब नयाँ आउने कलाकारको लागि पनि, नयाँ प्रतिभाको लागि पनि यहाँनिर केही गर्नुको लागि एउटा केही अब संरक्षणको लागि उहाँहरूले केही पहल गरिदिए त एकदमै उत्तम हुने थियो। र अहिलेसम्म जे जति भएको छन् आफ्नो व्यक्तिगत प्रयासले मात्र भइरहेका छन् र
सरकारले यसको प्रवर्धन गर्नु उसको दायित्व हो।
हो दायित्व हो, यो त गर्नु चाहिँ दायित्व हो, तर अब अहिलेसम्म त्यति गरेको देखेको छैन।
हुन्छ, अब कुराकानीका लागि यहाँलाई धन्यवाद। यहाँका दार्जिलिङदेखि झापा दमकसम्मको साङ्गीतिक यात्राका कुराहरू पनि गऱ्यौँ अनि तपाईँले गर्नुभएका सङ्घर्षका केही कुराहरू पनि आए र तपाईँका अझ सुमधुर स्वर सङ्गीतका त्यस्ता सृजनाहरू पनि प्रस्तुत भए। यी सबैको लागि यहाँहरूलाई आभारी, यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। र अब यस्तै यस्तै कार्यक्रममा फेरि हामी जोडिने नै छौँ।
हस्।
दर्शकवृन्द, आजको अनुशीलन कार्यक्रम आदरणीय गायक, सङ्गीतकार, सङ्गीत गुरु अनिल फागोसँगको यो भलाकुसारी र उहाँका सुमधुर गीत श्रवण गर्ने कार्यक्रम सम्पन्न भएको छ र अर्को शनिबार हामी यस्तै यस्तै कार्यक्रम लिएर आउने नै छौँ। तबसम्मका लागि क्यामेरामा सुजन भण्डारी र भिडियो सम्पादनमा किजङ्गा राईसहित म भूपेन्द्र राज तिमसिना बिदा माग्दछु। नमस्कार।